वर्किङ भिजा पाउँदैन, जब गर्न पाउँदैन।
ए हजुर, जब गर्न पाइँदैन है यहाँ?
हजुर, जब गर्न चाहिँ पाइँदैन।
जस्तो नेपालबाट आएर अन्य देशहरूमा जस्तो युरोप अमेरिकादेखि खाडीदेखि अन्य देशहरूमा गएर जागिर गरे जस्तो यहाँ गर्न पाइँदैन।
पाइँदैन, त्यो चाहिँ पाइँदैन।
हाम्रो नि पहिलाको अब हजुरबुवा हजुरआमाहरूले त लगभग 80-85 वर्षसम्म काम गरिरहनुहुन्थ्यो नि त नेपालमा पनि। तर अबकोले चाहिँ गाह्रो छ नि त त्यो सबै गर्न। अब यहाँ चाहिँ के होला त, अब त्यति बेलाको बुढाबुढीले जस्तै अबकोले गर्न सक्लान् कि नसक्लान्? बिनाजु उहाँ हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ नेपाली आउँदैन। अनि उहाँहरू दुईजना चाहिँ चाइनिजमै मात्र कुरा गर्नुहुन्छ। अनि हामी चाहिँ यताको कुरा दिदीले बुझाइदिइरहनु भएको छ। चाइनाको लिची है साथीहरू, चाइनाको लिची कस्तो छ त टेस्ट हेरौँ है। आमामामा कति गुलियो। ए बाबै कति धेरै माया हो बजार नि हाँस्छ मान्छे।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। तपाईँले चाइनाको विभिन्न बजारको सिटी एरियाको भिडियोहरू त धेरै हेर्नुभयो। हामी गाउँ जाँदै गरेको कुरा तपाईँलाई अघिल्लो भिडियोमा मैले जानकारी गराइसकेको छु। अहिले हामी करिब गोन्जाउबाट 2400 किलोमिटर फ्लाइट गरेर यहाँ आइसकेका छौँ। अब यहाँबाट 1-1.5 घन्टाको बाटो हामी चाइनाको गाउँ जाँदैछौँ। अबको भिडियो चाइनाको गाउँबाट जहाँको रहनसहन, खेतीपाती, घर लगायतका कुराहरू हामी देखाउनेछौँ। कस्तो छ त यहाँको बसोबास, कस्तो छ जनजीवन, कस्तो छ कृषि, यी सबै कुराहरू यो भिडियोमा म समावेश गर्नेछु। अब हामी लाग्नेछौँ गाउँतिर। तपाईँलाई केही कुरा भन्न मन छ, अब चाइनाको कस्तो भिडियो हेर्न मन छ, कमेन्ट गरिदिनु होला। तपाईँको प्रतिक्रियालाई हामी मध्यनजर गर्नेछौँ। अब भने हामी लाग्छौँ गाउँतिर। स्पेसल्ली हाम्रो भेनाको गाउँ, यहाँ दिदी हुनुहुन्छ, दिदीको गाउँ। तपाईँ तनहुँ कहाँ रे दिदी घर?
मेरो तनहुँ कालीमाटी
कालीमाटी। कालीमाटी भनेको त हाम्रो नजिकै पनि पर्यो होइन,
दमौली, उता दमौली होइन डुम्रेबाट हो।
डुम्रे भन्सार हुँदै जाने होइन त, मेरो पनि त्यतै हो नि त।
हजुर, त्यही भएर एकदम खुसी लागिरहेको छ।
अब दिदी गाउँ जाँदैछौँ, यहाँबाट कति बेर लाग्छ? तपाईँहरू सिटीमा हुनुहुँदो रहेछ, अब यहाँबाट गाउँ जानु कति बेर लाग्छ?
हामी यहाँबाट जाँदाखेरि चाहिँ आधी घन्टा जतिमा पुगिन्छ।
आधी घन्टा।
हजुर,
के भन्छ यो ठाउँलाई चाहिँ, के भन्छ तपाईँहरू बसेको ठाउँलाई?
इन्छ्वान नै भन्छ यसलाई चाहिँ, सिसाछुई भन्छ।
यो अब तपाईँले भनेपछि मैले फेरि उच्चारण गर्न गाह्रो गाह्रो पर्ने खाले नाम हुन्छ। यहाँ चाहिँ तपाईँहरू यहाँ बसेर आफ्नो काम, नानीको पढाइ यहाँ बसेर गर्नुहुन्छ नि, अनि उहाँ गाउँमा चाहिँ को को हुनुहुन्छ?
सासु आमा, ससुरबा अनि हजुरआमा होइसिन्छ, 80 इयर्सको हजुरआमा होइसिन्छ।
80 इयर्स है।
एकदमै उहाँ सबै कामहरू गर्न सक्नुहुन्छ।
चाइनामा कस्तो देखियो भने नि, हामीले लगभग 75-80 वर्षका आमा बुवाहरू पनि एकदमै एक्टिभ के, बेलुका खानासाना खाएर अनि एक्सर्साइजहरू गर्न पनि एकदमै तयार हुने, अनि लामो समय 1-1.5 घन्टा 2 घन्टा एक्सर्साइज गर्ने, नाच्ने गाउने हिँड्ने गर्ने क्या। अनि त्यसले गर्दा उमेरै लगभग 10-15 वर्ष घटाएको हो कि जस्तो क्या, त्यो तन्नेरी देखिने कि 10-15 वर्ष। त्यो सबैजनाको त्यही हो कि यो सिटीमा मात्र त्यस्तो हो
होइन, गाउँघरमा पनि प्रायः त्यस्तै नै हुन्छ।
है?
टाइम भएपछि अब जस्तै खाना यहाँ चाहिँ 6 बजीबाट 7 बजीभित्रमा चाहिँ खाना खाइसिन्छ। अनि त्यो खाइसकेपछि चाहिँ उहाँहरूलाई 1 घन्टा चाहिँ हिँड्नुपर्ने, एक्सर्साइज गर्नुपर्ने, त्यो चाहिँ यहाँको रुल्स नै भन्नु पऱ्यो।
त्यसले गर्दाखेरि त्यो बानी पनि बसेको होला नि त होइन?
हजुर,
अब बानी बस्यो त्यसले गर्दा। अनि त्यही त हामी 80 वर्ष 75 वर्ष भन्नुहुन्छ क्या त्यहाँ देखिएकोहरू सास सोद्धा, बानी हाम्रोतिर 55-60 वर्षको जस्तो लाग्ने क्या, त्यस्तो त्यो एक्सर्साइजहरूले कामले गर्दा त्यस्तो भएको होला। अनि गाउँमा हुने हजुरआमाहरूले चाहिँ कति काम गर्नुहुन्छ?
हजुरआमाले त एकदम, हाम्रो चाहिँ गाउँमा भेडा छ, भेडालाई घाँसहरू काट्ने अनि खेतीबारीमा अनि तरकारीहरू लगाउने सबै थोक गरिदिनु।
है। हाम्रो नि पहिलाको अब हजुरबुवा हजुरआमाहरूले त लगभग 80-85 वर्षसम्म काम गरिरहनुहुन्थ्यो नि त नेपालमा पनि। तर अबकोले चाहिँ गाह्रो छ नि त त्यो सबै गर्न। अब यहाँ चाहिँ के होला त, अब त्यति बेलाको बुढाबुढीले जस्तै अबकोले गर्न सक्लान् कि नसक्लान्?
चाइनामा
त्यत्तिकै एक्टिभ हुन्छन् कि हुँदैन?
त्यति धेरै चाहिँ हुनुहुन्न जस्तो लाग्छ। हामी नै अब मै भनौँ न हजुरआमाको लेभलमा पुग्नै सक्दैनौँ।
तपाईँ त फेरि नेपालमा हुर्किएको भएर पनि हो नि त होइन, त्यो पनि हुनसक्छ। अनि नानीलाई नेपाली कतिको सिकाउनु भएको छ?
नानीलाई नेपाली सेप्टेम्बरमा हामी दसैँमा नेपाल जाँदाखेरि उसले अलिअलि अहिले चाहिँ जे होस् बुझ्न चाहिँ बुझ्छ, अलिक कमै।
कमै है। यहाँ पढाइ कस्तो हुन्छ? इङ्ग्लिस मिडियम हुँदैन सायद, हामीले धेरै ठाउँमा अलिअलि इङ्ग्लिस बोल्न खोज्दा पनि यहाँकोले कति नबुझ्ने कि, अनि भर्खरको युथहरूले चाहिँ अलिअलि बुझ्ने, अलि पुरानो जो हुनुहुन्छ नि उहाँहरूले चाहिँ नबुझ्ने, के हो खास यो?
इङ्ग्लिस
तपाईँले त बुझ्नु भएको होला।
यहाँको इङ्ग्लिस चाहिँ यहाँबाट यहाँ अहिले सानो क्लासमा त हुँदैन, जब 1-3 क्लासबाट चाहिँ इङ्ग्लिस मैले बुझेको अनुसारले, अब सबै ठाउँमा एउटै नहुन सक्छ।
हजुर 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 हजुर।
अनि 3 क्लास गएपछि चाहिँ इङ्ग्लिस हुन्छ। फेरि यहाँको इङ्ग्लिस चाहिँ अलि
ए ए ए ए ए
उहाँहरूकै स्टाइलले बोल्नुहुन्छ क्या, पढाउन पनि चाइनिज टिचरले पढाउने।
हजुर, अलिकति डिफ्रेन्ट छ इङ्ग्लिस पनि।
कतिले चाहिँ हजुर, कतिले चाहिँ अब अरू विदेशी इङ्ग्लिस टिचरहरू राखेर पढाउनुहुन्छ, उहाँहरू चाहिँ अलिक ट्यालेन्ट हुनुहुन्छ।
हजुर।
जस्तै अब चाइनिज टिचरले पढाइसक्यो भने चाहिँ अब चाइनिज वर्डमै जान्छ भनौँ न, त्यस्तो छ यहाँ
ए ए अँ। जे होस् क्लास चाहिँ हुन्छ इङ्ग्लिसको पनि।
चाहिँ। क्लास चाहिँ खुब हुन्छ।
त्यो सायद पहिला पहिला हुन्थेन होला नि, त्यो भएर होला होइन यहाँ जस्तो इङ्ग्लिस नबोल्ने।
हामीसँगै जब गर्दाखेरि हामी साथीहरू एउटा गन्जमा हुँदाखेरि उहाँहरूले चाहिँ भनेपछि कि हामी सराकै भनौँ न, हामीलाई स्कुलमा पढाउँदाखेरि त इङ्ग्लिस पढायो भने हामी सुत्थ्यौँ भनेर भनेपछि
हजुर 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 हजुर। ए अप्ठ्यारो लाग्ने होला नि त होइन।
गाह्रो हुन्छ नि, जस्तै हामीलाई चाइनिज गाह्रो हुन्छ नि।
चाइनिज हामीलाई पनि अब सरकारी स्कुलमा पढ्दा इङ्ग्लिस अब म्याथ धेरै जस्तो विद्यार्थीले गाह्रो भन्ने कुरा हुन्छ नि त होइन। त्यति बेला अब आफूलाई गाह्रो लाग्ने कुराहरू पढ्नै मन नलाग्ने, अल्छी लाग्ने त्यस्तो हुन्छ नि त। यहाँ पनि त्यस्तै नै होला। कस्तो छ अब यो बाहिरबाट देख्दा नि हामीले अब चाइना सोच्दाखेरि नर्मल्ली सोचिन्छ कि अब खासै त्यस्तो अब कामकाजको लागि पनि अलिकति अप्ठ्यारै होला भन्ने जस्तो होइन।
हजुर,
विकासको दृष्टिकोणले पनि अब युरोप अमेरिकाहरू धेरै अगाडि होला भन्ने जस्तो लाग्छ कि सामान्य तरिकाले सोद्धा। अब यहाँ बस्दाखेरि कस्तो छ, सजिलो अप्ठ्यारो? तपाईँ त लामो समय पनि भइसक्यो बस्नुभएको, कस्तो छ यहाँ?
मलाई चाहिँ ठिकै लाग्छ।
ठिकै लाग्छ है?
हजुर, त्यस्तो अप्ठ्यारो यहाँ चाहिँ अब रुल्स अनुसार चल्नु पऱ्यो होइन,
हजुर
सिस्टम छ, सिस्टम अनुसार चल्नुपर्छ।
हजुर हजुर
जस्तै म एउटा विदेशी भएर यहाँ म्यारिड भएर आएर यहाँको रहन सहनमा भिज्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो गाह्रो लाग्ने त्यस्तो चाहिँ छैन।
हजुर
फेरि यो ठाउँ भनेको अलिक सुक्खा ठाउँ पनि हो होइन।
हजुर।
पहिला म गन्जो बस्दाखेरि हाम्रो नेपाल जस्तो लाग्थ्यो नि, यहाँ चाहिँ अलिक हुन्छ नि सुक्खा, के भन्छ मरुभूमि टाइपको छ।
मरुभूमि टाइपको। ओके।
तर पनि सुरुमा चाहिँ गाह्रो भएको थियो मलाई पनि, अहिले चाहिँ अब बानी पऱ्यो, सबै कुराहरू ठिकै नै छ।
के राम्रै छ है।
रुल्समा चल्नुपर्छ यहाँ चाहिँ।
तपाईँ नि लामो समयमा घर माइती जानुहुन्छ भनौँ न अब त होइन, माइती जानुहुन्छ। यहाँ माइतीको न्यास्रो चाहिँ कतिको लाग्दो रहेछ?
माइतीको न्यास्रो कतिको भन्दा पनि मेरो लागि चाहिँ अब माइतीको न्यास्रो त यसै पनि मम्मीहरू भइहाल्छ होइन, तर यहाँ पनि कति धेरै नेपालीहरू भइसिन्छ क्या।
हजुर है।
अनि मलाई त्यति हामी चाडबाडमा चाहिँ सबैजना सँगै खाना खाइन्छ, मेरो घरमा आइसिन्छ होइन, दाजुभाइ दिदीबहिनीहरू आइसिन्छ।
हजुर।
त्यसले गर्दा पनि त्यति धेरै एकदमै याद आउने होइन, त्यस्तो चाहिँ त्यति छैन भनौँ न, बानी पर्यो।
भएको छैन, त्यति न्यास्रो छैन, बानी पऱ्यो।
बानी।
यहाँ नेपाली चाइनामा नेपाली एकदम कम छन् भन्छन् नि त, हाम्रो अब डाटाहरूमा पनि एकदमै कम देखिन्छ, चाइनामा नेपाली नै छैनन् भन्ने जस्तो बुझिन्छ। तर यहाँ तपाईँहरूसँग भेटिरहँदा वरिपरि पनि नेपालीहरू हुनुहुन्छ भन्नुहुन्छ। के के सिलसिलामा बस्नुहुन्छ यहाँ धेरै चाहिँ?
यहाँ चाहिँ पढ्नुको लागि हो।
पढ्नको लागि है?
त्यसपछि म्यारिड भएर आउने दिदीबहिनीहरू भइसिन्छ यहाँ।
ए हजुर
त्यसपछि चाहिँ म्युजिसियन भिजामा आउने दाजुभाइहरू भइसिन्छ म भएको ठाउँमा चाहिँ।
हजुर
अरू अरू ठाउँमा चाहिँ बिहा गरेर आउने अनि पढ्न आउने।
हजुर
अनि अब गन्जो भनेको त अब बिजनेस एरिया भयो, त अब बिजनेस गर्ने धेरै भइसिन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि धेरै नै भइसिन्छ नेपालीहरू, त्यति कम पनि होइन। त्यही एउटा वर्किङ भिजा पाउँदैन, जब गर्न पाउँदैन।
ए हजुर, जब गर्न पाइँदैन है यहाँ?
हजुर, जब गर्न चाहिँ पाइँदैन।
जस्तो नेपालबाट आएर अन्य देशहरूमा जस्तो युरोप अमेरिकादेखि खाडीदेखि अन्य देशहरूमा गएर जागिर गरे जस्तो यहाँ गर्न पाइँदैन।
पाइँदैन, त्यो चाहिँ पाइँदैन। यहाँ चाहिँ गाह्रो छ त्यो चाहिँ, किनभने यहीँको जनसङ्ख्या धेरै भएको भएर पनि सायद वर्किङ भिजाहरू होइन विदेशीलाई यहाँ पाइँदैन भन्ने त्यस्तो मिला गरिस्या होला।
नदिएको हजुर। यो सबै काममा चाइनिजहरू जुनसुकै काममा पनि, अब तपाईँको सडकको मर्मतदेखि लिएर सदनदेखि लिएर हरेक ठाउँमा चाइनिजहरू हरेक कुरामा।
बाहिरको मान्छे त कोही पनि यहाँ कामदारै देखिँदैन होइन। अनि सबै कामलाई उत्तिकै रेस्पेक्ट गरेको ठान्यौँ कि हामीले। तपाईँ कोही रोड बढार्दै हुनुहुन्छ भने पनि त्यत्तिकै सम्मान छ, कोही गाडी चलाउँदै हुनुहुन्छ भने त्यत्तिकै सम्मान छ, कोही व्यवसाय गर्दै हुनुहुन्छ भने पनि उत्तिकै सम्मान छ। यहाँ सबै कामको इक्वल सम्मान पाइयो, त्यो हो हामीले बुझ्दाखेरि चाहिँ त्यस्तो पाइयो।
एकदमै एकदमै त्यो हजुरहरूले एकदम सही बुझेको हो।
हजुर
यहाँ चाहिँ अब जस्तै हजुर यो काम गर्ने, म यो काम गर्ने, म गाडी चढ्ने होइन, म साइकल चढ्ने, म बाटो बढार्ने भन्ने त्यस्तो भेदभाव नै हुँदैन कि।
हजुर हजुर।
यहाँ चाहिँ सबै एक समान हुन्छ, सबैले सम्मान गरेको हुन्छ, सबैजना आफ्नो तरिकामा हुनुहुन्छ होइन। कसैले कसैलाई हुन्छ नि ठेस पुऱ्याउने त्यस्तो कामहरू चाहिँ यहाँ हुँदैन होइन। सबैले एक समान स्वरूप राख्नु भएको छ सबैलाई होइन।
यहाँ तपाईँहरू त अब फेस हेर्दा पनि ठ्याक्कै थाहा हुन्छ नि त यहाँकोलाई त, जस्तो चाइनिजलाई तपाईँ नेपाली हो अथवा फरेनर हो भन्ने त ठ्याक्कै थाहा हुन्छ नि त।
एकदमै।
कस्तो हुन्छ यहाँ अब बाहिरतिर कतै अब हेला गरे अर्को देशको मान्छेलाई त्यति रेस्पेक्ट भएन भन्ने जस्तो पाइन्छ नि त कतिपय ठाउँहरूमा, हामी सुनिरहेको पनि हुन्छौँ।
हजुर।
यहाँ कस्तो छ फरेनरलाई रेस्पेक्ट चाहिँ कस्तो छ?
यहाँ चाहिँ मैले यत्रो वर्षपछि तर मलाई चाहिँ त्यस्तो फिल भएको छैन अहिलेसम्म। उहाँहरूले चाहिँ एकदमै मलाई अझ म प्रायः क्याप लगाएर हिँड्छु, मास्क लगाएर हिँड्छु होइन, उहाँहरूले चाहिँ मलाई आँखाले चाहिँ चिनिसिन्छ।
हजुर हजुर। ए ए
चाइनाकै एउटा त्यो सिन्च्याङ भन्ने ठाउँ छ, त्यो चाहिँ प्रायः हाम्रो नेपालको जस्तै मान्छेहरू हुने त्यहाँको हो भनिसिन्छ।
हजुर हजुर हजुर।
अनि मेरो बोलीले चाहिँ उहाँहरूले छुट्याउन सक्नुहुन्न कि म विदेशी हो भनेर।
ए ए हजुर।
अनि मैले म विदेशी हो भन्यो भने मास्क खोल्दा हेरौँ भन्नुहुन्छ होइन। त्यसपछि उहाँहरूले कस्तो
तपाईँलाई गोरी भएर पनि फाइदा भयो क्या हो? हामी जति कालो भएको भए ठ्याक्कै थाहा हुन्थ्यो, गोरी हुनुभयो नि त, त्यसले पनि फाइदा भयो।
गोरी गोरी त्यस्तो पनि छैन, तर उहाँहरूले मेरो टोनबाट चाहिँ चिन्न सक्नुहुन्न, म चाइनिजै भन्ने सोच्नुहुन्छ।
हजुर। अनि यो चाइनिज ल्याङ्ग्वेज त विश्वमा नै गाह्रो ल्याङ्ग्वेज मध्ये पर्दो रहेछ होइन। तपाईँ फेरि कस्तो इजिली बोल्नुहुन्छ क्या। अब हामी नेपालीलाई हामीलाई अब अरूको भाषा बोल्न त त्यति सहज छैन नि त, वर्षौँ प्रयास गर्नुपर्छ, वर्षौँ पढ्नुपर्छ होइन। तपाईँ कस्तो इजिली बोल्नुहुँदो रहेछ, यहाँको सबैजनासँग चाइनिजमै कुरा गर्नुहुन्छ। कसरी सिक्नुभयो, कति समय लाग्यो यो सिक्न? अहिले सहज तरिकाले बोल्न सक्नुहुन्छ मजाले सबै?
सक्छु।
हजुर
मलाई सिक्न भन्दा पनि सुरुमा चाहिँ गाह्रो भयो मलाई पनि, जस्तै हजुरहरूलाई अहिले गाह्रो हुन्छ नि त्यस्तै नै भयो।
हजुर।
अनि
हामीलाई त गाह्रो हुन्छ होइन, हामीलाई त मट्ठु हो नि। त्यस्तै नै थियो तपाईँ यहाँ आउँदा?
सुरुमा त म पनि त्यस्तै थिएँ। मैले बिस्तारै बिस्तारै अब साथीसँग भनौँ न, साथीहरूसँग सिक्दै, साथीहरूले सिकाउँदै, आफूले इङ्ग्लिस सिकाउँदै गर्दाखेरि चाहिँ जे होस् बोल्न यतिको बोल्न सक्ने भयो।
हजुर हजुर हजुर। क्लासहरू लिनु पऱ्यो कि परेन है?
ए छैन।
बिना क्लास यत्तिको ल्याङ्ग्वेज भयो।
हजुर।
ओहो, तपाईँ त साह्रै कडा पो हुनुहुँदो रहेछ। हुन त हाम्रो तनहुँको हो, मान्छे अलिक खत्रै हुन्छ नि। जिस्काइदिएको। उहाँ हाम्रो भिनाजु उहाँ हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ नेपाली आउँदैन, अनि उहाँहरू दुईजना चाहिँ चाइनिजमै मात्र कुरा गर्नुहुन्छ, अनि हामी चाहिँ यताको कुरा दिदीले बुझाइदिइरहनु भएको छ। नेपाली दिदी, चाइनिज भिनाजु।
भेनाले चाहिँ बुझ्न चाहिँ हजुरहरू चाहिँ भिडियो बनाइसिन्छ भनेर उहाँलाई मैले त्यसरी भनेको थिएँ।
ए ए हजुर
ए राम्रो भयो नि त, उहाँ पनि एकदमै एक्साइटेड भइसिन्छ किनभने
है। अनि कस्तो छ भने चाइनामा त अब युट्युब फेसबुकदेखि लिएर धेरै कुराहरू, इन्स्टाग्राम अलिअलि चल्दो रहेछ, न त युट्युब फेसबुकदेखि धेरै सामाजिक सञ्जालहरू चल्दो रहेछ नि त। अनि उहाँलाई त यो कुरा थाहा पनि छैन होला भिडियो बनाएर युट्युबमा हाल्छन् भन्ने खाले होइन।
मैले जस्तो देखाइदिएको थिएँ, उहाँहरू चाहिँ यस्तो यस्तो गरिसिन्छ भनेर मैले युट्युबको भिडियोहरू देखाइदिएको थिएँ।
हजुर हजुर।
त्यही भएर पनि उहाँ पनि नबुझे पनि एक्साइटेड भइसिन्छ भनौँ न।
अब हामी दिदीको गाउँ जाँदैछौँ। यस्तो यहाँ कस्तो छ भने आनन्दले गाडीभित्र भिडियो खिच्न केही गाह्रो छैन, खाल्टाखुल्टी छैन, सर जान्छौँ हामी। हामी दिदीको गाउँको बजार आयौँ। दिदीको प्रतीक्षा दिदीको गाउँ जाँदैछौँ। दिदी प्रतीक्षा होइन त नाम? प्रतीक्षा हो नि? हाम्रो दिदीको नाम प्रतीक्षा हो। हामीलाई कति प्रतीक्षा गर्नुभयो भन्नुहोस्।
एकदमै धेरै।
छोरा मान्छे कि छोरी मान्छे? यो छोरा कि छोरी?
पहिला तँ छोरा हो कि छोरी त्यो कन्फर्म गर। हामी दिदीको गाउँ नजिकैको बजारमा आएका छौँ। यस्तो रहेछ दिदीको गाउँ नजिकैको बजार।
लास्टै सेतो छ हौ। ओ शक्ति, सेतो ठिक हो कि कस्तो हो?
ओहो, कालो कालो रातो लिन।
कालो रातो, मलाई रातो मनपर्छ।
ऊ रातो
हजुर त किन प्रायः सबै रातो लगाइसिन्छ?
मलाई पनि रातै मनपर्छ फेरि।
न्यासो
我只是听不懂，没事。
उसले चाहिँ म बुझिनँ भने।
ए सानोमा सकानमा क्याप्सुमा क्याप टोपी लाउँछु
ए बुझिन्न, यसको फेरि विश्वभरि गएर उही हो ल्याङ्ग्वेज एउटै।
他说要帽子。
युट्युब जम्मा दिनुहोस् त दाजु, ठिक हुन्छ कि मलाई?
ल यसले टोपी किन्ने रे।
त्यहाँ ऐना छ अरे, ऐना हेर्छ।
ल औ उहाँले के भन्नु?
啊，都是一个价。
ए भइसक्यो,
हजुर यो व्हाइट
जाली रहेछ क्या त्यसमा। म चाहिँ I love Nepal लेखेको टी सर्ट लगाएर हिँडेको छु। धेरैजनाले I love Nepal, Sagarmatha, Buddha भएको टी सर्ट लगाएर हिँड्नुहोस् ल भन्नुभएको थियो।
सुसान।
दुईवटा टी सर्ट लिएर आएको थिएँ मैले उताबाट, त्यही टी सर्ट लगाएर हिँडेको छु। यो टी सर्ट स्पेसल्ली नेपाललाई देखाउने चिनाउने टी सर्ट। यहाँ भिनाजुले के के किन्नुभयो झोलामा यसरी, हाम्रो चाइनिज भिनाजु। अब हामी दिदी भिनाजुको गाउँ जान्छौँ, गाउँ गएर त्यहाँको गाउँको वरिपरिको खिच्छौँ।
माछा
माछा यसरी राखेको छ। ओहो कति राम्रो गाडी, न्याउ, कति राम्रो गाडी देखेँ। यहाँ माछा रहेछ,
र मैले यहाँ चाहिँ
माछा यसरी यहाँ फ्रेसै हुन्छ क्या, प्राय फ्रेसै माछा हुन्छन्। यो दिदीको गाउँको बजार।
नेपाली दिदी, नेपाली ज्वाइँ भेनाजु
यसरी यहाँ कुखुरा यसरी राखिन्छ, यसरी राखिन्छ कुखुरा।
अब भन्छ मेरो चाहिँ अब भिडियो दामी आउँदैछ
how भन्छ, न्याउलाई how भनेछ।
चिकन।
गाउँबाट।
चिकन यस्तो हुन्छ यहाँ यसरी। यो के रोस्ट गरेको दिदी, के हो यो?
हजुर हजुर, यो पोलेको क्या बत्तीबाट।
पोलेको? ए अब यो यत्तिकै खान मिल्यो।
यतिकै खानु मिल्यो, सबै थोक राखेर पोलेको हुन्छ।
ए सबै राखेर अनि यसलाई पुरै सर्लक्क यसलाई लगभग लगभग रोस्ट बनाउने तयारीमा रहेछ।
हामीले किनेको छौँ अहिले गएर।
ए हो, हामीले किने हौ, हामीले किने हौ है साथीहरू, हामी खान्छौँ। यहाँ छ पोका, हामीले किने हौ चाइनाको कुखुरा, त्यो पनि यसरी पोलेको। म त फेरि अलि मासु लभर पनि हो क्या। आयो यहाँ फेरि यस्तो हुन्छ क्या, यहाँ अब जता पायो त्यता गएर फ्याट्टै खानै सकिँदैन क्या, आत्माले मान्दै मान्दैन, के के पर्छ भने जस्तो फिल हुन्छ।
हामी पनि त्यस्तै हो।
दिदीहरू भएपछि त सहिलो भयो, उहाँहरूलाई त ल्याङ्ग्वेज पनि थाहा छ। अनि हामी उहाँ गएर के गर्छौँ थाहा छ, इसाराले यो दिनु यो दिनु भन्छौँ। हिजो अस्ति सबै त्यसरी इसाराले, पुरै इसाराले बोलेर खाइयो नि। ए बाबै कति धेरै माया हो, बजार नि हाँस्छ मान्छेहरू।
के हो यो? यसलाई के भन्छ?
हो, हिजो हामीले खाएको यही त हो नि।
यही हो है
यो हो कि पहेँलो हो दिदी? ऊ त्यो पहेँलो चाहिँ होला नि हामीले खाएको, ऊ त्यो
कुन होइन,
खरबुजा यो हो। यसलाई चाहिँ के भन्छ दिदी यहाँ यो?
यो लिउल्याङ भन्छ, लिउल्याङ एकदम त्यो गनाउँछ नि, म चाहिँ सक्दिनँ।
कटर जस्तै। ए
हजुरले खाइसक्यो अस्ति, मैले भिडियो हेरेको थिएँ, एकदम गनाउँछ
हामीले त खाइएन।
अनि यो सानो यो चाहिँ के हो दिदी? यो
आरू कस्तो बवाल हो नि यहाँ।
यसलाई के भन्छ यहाँ? काफल हो क्या चाइनाको काफल?
यो। ए त्यो叫啥？
चेरी हो, चेरी,
樱桃，樱桃भनेको चेरी, चेरी।
दिन्छौ?
चेरी हो, चेरी। कस्तो मिलो इन्ची भयो देखिस्।
चेरी त लास्टै खाएको चिज हो त, मैले नचिनेको यहाँ।
हेरी यो हामीले हिजो खाएको चाहिँ यो हरियोमा
यहाँको आँप हेर्नु न कस्तो हो, यो हामीले यो खाएको थियौँ। यो आँप कस्तो राम्रो कलर,
फ्रुटहरू चाहिँ एकदमै भेराइटी पाइन्छ होइन।
कस्तो फ्रेस हुने है। हेर्नु न अङ्गुर पनि कत्रो कत्रो दाना।
सिकुवा चाहिँ अलि
यो के हो? यो स्याउ हो यो आरू?
यो आरू
कस्तो राम्रो त आरू है, कस्तो राम्रो क्या,
हरेक किसिमको। त्यो चाहिँ अलि जुस भएको, यता नभएको।
कस्तो बबाल। यहाँ फलफुल किन्दैछौँ। अब दिदी सासू भेट्न जाने, किन्नु पनि पर्यो।
म त सासु भन्ने मात्र हो,
ए सबै सासूले किनेर पठाउने हो?
आमा भन्दा पनि सबै थोक माइत। म त माइत जानु लागेको हो।
ए दिदी त माइत जानु लाग्नु भएको। ल हेर्नु यहाँ आरू कस्तो रहेछ, यस्तो पनि थेप्चे। अनि दिदी यो टिप्दाखेरि झरेर थेप्चे आयो। कस्तो नयाँ नयाँ फ्रुटहरू देखिने क्या। यो के हो फेरि? यो के हो दिदी? यो नि आरू हो, यो नि आरू हो। कस्तो कस्तो खालको के
त्यो हरेक किसिमको आरुहरू छ यसमा।
है आरू, कस्तो धेरै फल्दो रहेछ नि यहाँ त।
ऊ त्यो आल छ होला।
हाल्छ हाल्छ, दामी रहेछ। यो पनि हाल्छ होला हो कि स्याउ हो? यो त स्याउ हो क्या हो? हाल्छ यहाँ छ, यहाँ छ हाल्छ। चाइनिजको बजारमा नेपाली गीत गाएर नाच्दिउँ क्या हो? म त जोसिन्छु पो। टमाटर कस्तो राम्रो, सानसानो लाम्चा लाम्चा खाले। के किन्नुभयो दिदी? नायो फाइङ्गो म भन्नुभयो, के भन्नुभयो थाहा छैन।
मैले भनेको आधी लग्ने कि
ए यो खरबुजा त लास्टै महँगो रहेछ नि। अस्ति हामीले कहाँ
1 रुपियाँ किलो, आधी किलोको 1 रुपियाँ।
हामीले उसो भए हामीलाई ठग्यो क्या गन्जाउ नि दिदी।
हामीले यसको आधालाई 15 रुपियाँ तिरेको, यसको आधा, यसको आधा।
आधालाई गन्जमा अलिक महँगो यहाँ चाहिँ पाउँछ नि त, त्यही भएर अलिक सस्तो।
ए यहाँ खेती नै हुन्छ?
खेती अहिले हाम्रो पनि छ,
ए ओहो, अनि भयो किन किन्न जानुभएको त?
त्यो खाने बेला भएन नि त।
ए दिदीको घरमा पनि छ अरे। फल्न चाहिँ फलेछ दिदी? ल हामी देखाउँछौँ ल, हामी दिदीको घरमा पनि फलेछ अरे, हामी देखाउँछौँ।
सानो सानो केरा कतिको मनपर्छ?
हाम्रो लागि त फलफुल त्यस्तो किन्नै पर्दैन कि, नर्मल नर्मल सबै मनपर्छ।
यस्तोहरू केही खाने हो?
आरू
आलु चाख्ने हो?
अनि यस्तो धेरै धेरै नहाल्नु नि त नि, एक दुईवटा एक दुईवटा मात्रै हाले त पुगिहाल्छ नि।
यो चाख्ने हो?
यो चाखौँ न त थोरै तल ल, म त धेरै त खाँदै पो खान्न, चाख्ने मात्रै पो हो त म त।
हात आएछ।
फलफुल त घरमा पनि ल्याएर राख्यो भने त्यत्तिकै हुन्छ,
त्यही त, म पनि त्यस्तै हो, म पनि त्यति खाँदैन।
खाँदै पो खान्न फलफुल त म त, यस्तो पो छु त।
हाम्रो नेपालीहरू खासै खाइँदैन
अह अह अह, त्यो धेरै होइन कि एउटा दुईवटा मात्रै कि एउटा
त्यो यान च्याकमा
啊，一样的，
हो त्यस्तो।
还要尝一下中国的，
可以可以可以，
अँ त्यही के, त्यही सबै चाख्न खोजेछन् भन्न दिदीले, हो त्यही हो क्या। म त चाइनिज सबै बुझ्ने भइसक्यो नि लगभग।
एकदमै पर्फेक्ट।
इसारा त फेरि फ्याट्टै बुझ्छु म त।
那个 都蔫了。
त्यस्तो चाहिँ पर्दैन कि दिदी। हेरियो के हो यो, यो
看头，
यो
एउटा एउटा मात्रै हाल्नु क्या, यति यति चाख्ने क्या एक टुक्रा। कस्तो टिप्दाखेरि थेप्ची जस्तो छ।
यस्तो त घरमै छ, हाम्रो बोटमै छ।
ओके, ए बोटमा टिपेर खाइन्छ आज, दह्रो खाइन्छ आज। यस्तो यस्तो चिजहरू छ यहाँ।
尝尝。
चाइनाको लिची है साथीहरू, चाइनाको लिची कस्तो छ त टेस्ट हेरौँ है।
त्यो दल राखेको
आमामामा कति गुलियो, कति गुलियो हो। ओहो, खुर्सानी होइन दिदी हो?
धनियाँ
他们拍个视频着呢。
टमाटर
के भन्छ
还有我们的，
他们是外国人，他们要拍拍看一下。
दिदीले थामाई फाइ फाइ खाइ भन्नुभयो।
还有我们能干啥？
थामा फाइ फाइ खाइ त्यो पानामाइस के भन्नुभयो? यो चाहिँ के भन्नुभयो?
मैले
你给 翻译一下。
यी मान्छे नेपालबाट आएका हुन् भन्नुभयो,
भनेको उहाँहरू विदेशी होइसिन्छ यो।
他说啥了？
हेर्दै हुनुहुन्छ भन्नुभएको।
他说他们想拍个视频。
ए
来吧。
नमस्कार।
राम्रो कुरो।
खिचिस्यो अरे, खिचिस्यो अरे।
ए
ए यो खुर्सानी नि हो है दिदी हो?
हजुर, खुर्सानी यो चाहिँ कुनै लामो खुर्सानी,
यो खुर्सानी म चिन्दिनँ, म सबै चिन्दिनँ। यो खुर्सानी हो। यो के हो यो?
त्यो एउटा साग हो,
यो चाहिँ फर्सीको मुन्टा हो, फर्सीको
काँक्रोहरू, करेलाहरू के के छ।
काँक्रो, करेला। अब यो टमाटर हो, मैले चिनिसकेँ। यो धनियाँ, यो धनियाँ हो, यो टमाटर।
ए घरमा फलेको छ, अब घरमै गएर
ल बाई बाई, बाबाईलाई बाई बाई भनेको हे भन्नुभयो।
अब हामी जान्छौँ।
यस्तो लिएर गइस है नेपाल जाँदा।
ओके, नेपाल जाँदा रोप्न हुन्छ, नसिकाइदिनु न भिडियो, मैले घरबाट मगाएर हैरान गर्दैन।
के चाहिँ
भिनाजु केमा कन्फ्युज हुनुभयो। अब हामी दिदीको गाउँ पुग्नै लाग्यो। कति मिनट लाग्छ दिदी अब?
अब 5 मिनट लगभग।
ए खुत्तै, अब त खुत्तै पो पुगिसक्यो त हामी त।
हजुर।
ल अब यता भए मैले ड्राइभिङ, नेपालमा भए मैले ड्राइभिङ गर्नुपर्छ यता बसेर, तर खास अहिले यता हुन्छ। कुरा के हो भने चाइनाको गाउँ जाने बाटो पनि यस्तो छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँको बोर्डहरूमा भिलेज मात्रै लेखेको, यो डेलिन भिलेज लेखेको छ, अघि उता पनि सेमी भिलेज के लेखेको थियो होइन। अब यो गाउँ जाने बाटोहरू यस्तो सुन्दर छ, अनि बजारको बाटो राम्रो हुने त अब कुनै डाउटै भएन। गाउँ जाने बाटो यति फराकिलो, यति राम्रो, यति सुन्दर। यहाँ दुवै साइड टक्क रोडको छेउमा बारीहरू छ। यहाँ खेती चाहिँ के भइरहेछ दिदी अहिले यहाँ?
अहिले मकै छ, गहुँ छ।
ए मकै गहुँ खेती भइरह। यता पनि बारी छ, अनि यता दारी छ, पछाडि झन् दारीको पनि पराकाष्ठ छ। यता भिनाजुको दारी छैन। अब म यहाँ के एक्सपेरिमेन्ट गर्दैछु भने चाइनाको मान्छेको दारी नै हुँदैन क्या, म्याक्सिममको दारी हुँदैन।
दारी यहाँ चाहिँ कस्तो हुन्छ नि, दारी काटिहाल्नुहुन्छ क्या, दारी राख्नुहुन्न यहाँ चाहिँ।
दारी काटिहाल्नुहुन्छ, दारी राख्नुहुन्न। अब फेरि दारी खासै धेरैको पलाउँदैन पनि होला क्या दिदी, एकदम कम पलाएको जस्तो देख्छु क्या।
मकै पलाउनै पाउँदैन,
हो, अनि उहाँको पनि त छैन नि गालातिर दारी, यस्तो च्यापुमा अलिअलि छ, अनि यहाँ ओठमाथि अलिअलि छ, तर हाम्रो जस्तो झप्प हुँदैन नि त।
पलाउँछ तर काटिहालेपछि फेरि हुँदैन।
अनि म चाहिँ के गर्ने विचार गर्दैछु भने चाइनामा दारी काट्न चाहिँ सैलुनमा जानेका छन् कि छैनन् भनेर चेक गर्दैछु मेरो दारी काटेर।
यहाँ चाहिँ घरमै आफ्नै मेसिनहरू हुन्छ त्यहाँ।
यहाँ फ्यार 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 होला, अब हाम्रो मिलाउन जान्छन् कि जान्दैनन् यो पनि म ट्राई गर्छु।
अहिले
अब नेपालमा पो झप्प दारी पाल्ने चलन छ, यहाँ त छँदै छैन। त्यही माथि यसै पनि उहाँहरूको फेस दारी आउने खालको छैन क्या, अनि त्यो भएर पनि कम छ। हेर्नुहोस् त हामी आउँदैछौँ।
कहाँबाट के खानुहुन्छ मान्छे? यस्तो शब्द कहाँबाट आउँछ?
म त जे जे भेट्छु त्यही त्यही खान्छु दाजु, तपाईँ के खानुहुन्छ?
म त
तपाईँ त भेज हो नि?
भेज हो।
हो, मासु देखेपछि गर्नुहुन्छ उहाँ।
नदेखिन्जेलसम्म भेज, जब
हो, नखाइन्जेलसम्म भेज हुनुहुन्छ उहाँ। अब यहाँबाट भित्र छिरेपछि हाम्रो दिदीको गाउँ आउनु लाग्यो।
यो के हो दिदी? यो
गेट आयो अरे,
यो यहाँको एउटा त्यस्तै
वडा कार्यालय।
स्पिड 70 लेखेको रहेछ।
वडा कार्यालय त्यस्तै।
दिदीको घर जाने बाटोमा एउटा गेट राखेको रहेछ नेपालीले।
आयो। अब यो हाइवे भयो, हाइवे त नभनौँ, अब यो गाउँको बाटो हाइवे नै हो। अब यहाँबाट भित्र छिरे पछाडि दिदीको गाउँ ठ्याक्कै 2 मिनट 37 सेकेन्डमा आउँछ नि दिदी। ठ्याक्कै 2 मिनट 37 सेकेन्ड पछाडि दिदीको घर आउँछ।
तपाईँहरूको यो गाउँको नाम के भन्नु त?
पहाड हेर्नुहोस् त, पहाड देखियो।
ए भगवान्, मलाई थाहा छैन।
ओहो, पहाड देखियो बाटो। आहा, कस्तो सुन्दर बाटो हाम्रो दिदी घर जाने बाटो हो यो, भित्री बाटो कति सुन्दर, छेउछेउमा रुखहरू। यो रुख चाहिँ के को रुख हो के? ठ्याक्कै नास्पतिको स्टाइलको के है,
मसला मसला
त्यही हिजो हजुरले एयरपोर्टबाट देखिसकेको थियो नि।
नास्पति जस्तै टाइपको मसला हो। त्यही त, कस्तो सुन्दर देखिएको छ।
ए यहाँ चाहिँ यो चाहिँ सिकुवा
के हो यो भनेको?
के त्यो भनेको?
खरबुजा,
ए खरबुजा।
ए खरबुजा, खरबुजा हो, हरियो खरबुजा,
खरबुजा
सोध्न आउनुपर्छ अहिले चाइनाको।
हरियो सेतो खरबुजा रहेछन्। अनि यो बाटो,
तपाईँहरूको घरबाट हिँड्दै आउने होइन?
यहीँ हो घर।
आहा कस्तो सुन्दर घर आइसक्यो।
घर त राम्रो।
अब हाम्रो फ्याट्टै घर आउँछ 1 मिनट 13 सेकेन्डमा। अब तपाईँले 1 मिनट 13 सेकेन्ड हेर्नुहोस्, ठ्याक्कै घर आउँछ है। अब दिदीको गाउँ प्रोपर गाउँ छिरियो है। अब हामी यहाँको गाउँ चाहिँ यस्तो हुँदो रहेछ।
एउटै बाटो।
अहिले
आहा नि गाउँ यस्तो घर चटक्क परेको घरहरू रहेछन् एउटै खालका।
चाइनाको गाउँमा गाउँको घर चाहिँ
हामी दिदीको गाउँ आयौँ। ल्याउनु मन बोक्छु,
एकदम
हजुर।
मन बोक्छु ल्याउनु। यो आरु मेरो जिम्मामा पऱ्यो। यहाँ दिदी
नेपालको याद आउने धेरै कुराहरू छन्। हामी यही गाडी
बल पनि रहेछ, बास्केटबल। दिदीको घर आइसक्यो
नानीको
त्यही हुँदा पनि त्यही हुन्छ।
ठ्याट्टै।
घाम हुन्छ, ताप्छ एकदमै ताप्छ।
त्यो त सत्रै आना सही हो है फेरि कुरो।
साह्रै सही कुरा गर्नुभयो। तपाईँको घर यही हो?
दिदीको घर।
नाना
ए
ओहो नैना,
मेरो 80 वर्ष मा,
न्याउमा निहाउमा
啊，你好，
मेरो सासु आमा,
啊，你好，你好，
निहाउमा
नमस्कार।
先进屋的，进屋。
निहाउमा। उहाँ दिदीको सासु आमा,
啊。
मेरो हजुरआमा
हजुर आमा ल।
निहाउमा
80 वर्ष,
निहाओ।
80 वर्ष पुगिसक्यो
सासु आमा के अरे हजुरआमा
80 वर्ष पुग्नुभयो है?
80 वर्ष।
80 वर्ष। यहाँ क्यात्र कुत्रा।
पान खोला
ओहो हो, यहाँ के देखियो, के देखियो यहाँ?
यो आरु जस्तै हो।
आरू
आरु, आरु होइन आल्चा हो क्या यो त?
यो चाहिँ नेपालकी छोरी चाइनाकी बुहारी, उहाँको चाइनाको घर।
ए आरु जस्तो रहेछ। ल हाम्रो दिदीको घर आइयो, घर आइयो। अब बाँकी कुरा चाहिँ अन्य भिडियोमा है त, दोस्रो भिडियोमा अब बाँकी के के देखिन्छन् यहाँ गाउँबाट त्यो देखाउँछु। यतिन्जेल हेरिदिनु भयो, धेरै धन्यवाद। अब गाउँ हेर्ने पालो।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।